पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण क्रममा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ भन्ने हाम्रो निष्कर्ष हो।
तर यो विषय यति धेरै उठिसकेको छ जसलाई अब अन्यलमा राख्नु मुलुकलाई भ्रममा राख्नुहुन्छ।
दोषीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। ल, सबै साथीहरूको सर्वसम्मत राय छ। केही साथीहरूको केही विषयहरूमा फरक मत आएको भए पनि केही प्रक्रियामा छ, केही विषय छुट भयो भन्ने कुरामा छ। हामीले 14 अरबको लागत इस्टिमेटलाई 22 अरब पुर्याइयो भनेको ठुलो अङ्कमा लागत इस्टिमेट बढाउने जुन काम भयो त्यसलाई हामीले भ्रष्टाचारको रूपमा अथवा अनियमितताको रूपमा औँल्याएका छौँ। त्यसलाई भ्रष्टाचार भनिन्छ कि, त्यसलाई अनियमितता भनिन्छ कि, त्यसलाई बेरुजु भनिन्छ कि, अब त्यो सम्बन्धित निकायले भनेको अख्तियारले, अरू हेर्नुपर्ने सरकारको निकायले, जहाँ हामी अब मूल समितिबाट सिफारिस गरेर पठाउँछौँ, त्यसले हेर्नुपर्ने विषय हो। तर हामीले त्रुटि औँल्याइदियौँ कि यहाँ त्रुटि देखियो भनेर भन्छ। त्यस्तै गरेर अर्को त्यो 14 अरब लागत इस्टिमेट राखेर ठेक्का निकालिएको ठाउँमा, टेन्डर निकालिएको ठाउँमा 22 अरबमा नेगोसिएसनमा ठेक्का लगाइयो, त्यो अनियमितता त भयो भयो। तर त्यो 22 अरबमा पनि गरिनुपर्ने कामहरू हाम्रो जनरल आँखाले हेर्दाखेरि पनि त्यहाँ देखिएन र कागजपत्रहरूमा पनि त्यसलाई सपोर्ट गरेन। जुन हामीले खास गरी त्यो आयोजनासँग सम्बन्धित पदाधिकारीहरूसँग जुन कागजपत्रहरू हामीले माग्यौँ त्यसले सपोर्ट गरेन। भनौँ 2 अरबभन्दा बेसीको माटो ल्याएर पुर्नुपर्ने उदाहरणको लागि है, तर माटो ल्याएको कहीँ पनि देखिँदैन। भनेपछि अब यी यस्ता विषयहरू जो एडिसनल कस्ट इपिसी मोडलमा विज्ञहरू भन्छन् त्यो एडिसनल कस्टै राख्नु पर्दैन भन्छ, तर एडिसनल कस्ट राख्यो भने पनि तर त्यसको दोब्बर खर्च गरिएको प्रमाणहरू चाहिँ भेटिएको छ। भनेपछि त्यो सोझै हाम्रो आँखाले अनियमितता मान्यो। अब त त्यसलाई कानुनी हिसाबले के गर्नुपर्ने हो भन्ने कुरा सम्बन्धित निकायले गर्ने हो। तर हामीले फरक भनेको भन्दा फरक देख्यौँ। जस्तै छिने डाँडा बहुत चर्चित छ है, त्यो छिने डाँडा कटानको विषयमा पहिले कन्ट्र्याक्ट एग्रिमेन्ट गर्दाखेरि नै प्रष्टसँगले के उल्लेख गरिएको छ भने निर्माण कम्पनीले अन्तर्राष्ट्रिय भनौँ क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरेर चालु हालतमा बुझाउने यो निर्माण कम्पनीको दायित्व हुनेछ भनेर भनिएको छ। भने त्यहाँ त्यो निर्माण गर्ने क्रममा रुख काटिन्छ कि अथवा एउटा घर हटाउनु पर्छ कि र त्यसको क्षतिपूर्ति तिर्ने सम्पूर्ण काम त उसको जिम्मेवारीको कुरा हो। तर बीचमा 32 करोड 2 लाख रुपियाँ खर्च गरेर छिने डाँडा काटिएको छ। त्यस्ता विषयहरूलाई हामीले औँल्याएका छौँ। त्यस्तै गरेर अब कर छुटको विषय पनि कन्ट्र्याक्ट एग्रिमेन्टमा प्रष्टसँगले यो मूल्यभित्र सम्पूर्ण करहरू पनि समावेश छन् है भनेर लेखिएको छ। र त्यसको अर्थ के हो भन्दाखेरि निर्माण कम्पनीकै कर सम्बन्धी दायित्व हो भन्ने कुरा प्रष्ट हुँदाहुँदै पछि छुट्टै सम्झौता गरेर कर छुटको निर्णय गरिएको छ र त्यस बापत 2 अरब 22 करोड 40 लाख रुपियाँ कर फिर्ता दिने निर्णय भएको छ। त्यो विषयलाई हामीले औँल्याएका छौँ। त्यसलाई बेरुजु भन्ने, भ्रष्टाचार भन्ने, त्यसलाई संवैधानिक कानुनी रूपमा व्याख्या गर्ने जिम्मेवारी अर्को निकायको हो। तर यो अनियमितता हो, भ्रष्टाचार हो भन्ने हाम्रो ठहर छ। र त्यति मात्र होइन, 14 अरबलाई 22 अरब बनाउनको लागि पनि निर्णय गर्ने प्रक्रियामा योजनाबद्ध ढङ्गले जुन काम भएको छ त्यो विषयहरू पनि हामीले औँल्याएका छौँ। र हामी यो अब मूल समितिमा गइसकेपछि अझ विस्तृत यो पेपरै तपाईँहरू सबैलाई चाहिँ सार्वजनिक हामी गर्छौँ निर्णय भइसकेपछि। अहिले प्रारम्भिक रूपमा यति नै भन्छु। र यो अहिले हामीले जे निष्कर्षहरूमा पुगेका छौँ त्यसमा हामी मध्येका कोही साथीहरूको पनि विमति छैन र थप यो कुरा पनि हुनुपर्थ्यो, अझै अध्ययन हुनुपर्थ्यो भन्ने एकजना साथीको छ भने एकजना साथीको थप यो कुरा पनि समावेश हुनुपर्थ्यो भन्ने कुरा छ। त्यसले यो प्रतिवेदनको मूल सिफारिसलाई केही फरक पार्ने खालको फरक मत राखिएको छैन भन्ने कुरा साथीहरूलाई मैले अनुरोध गर्छु। यति भए पुग्छ कि?
यो निलम्बन बारेमा सोधेको थिएँ मैले, निलम्बन सिफारिस गरिएको के केमा दोषी उहाँहरू?
हो, होइन, निलम्बनमा सिफारिस गरिएका व्यक्तिहरू भनेको हामीले त्यसबेला खास गरी प्रत्यक्ष रूपमा आयोजना स्थलमा र हस्ताक्षरमा संलग्न भनेर खुलिएका मानिसहरूको, पदाधिकारीहरूको केही नाम राखेका छौँ भने केहीको नाम नआउँदाखेरि पनि हामीले प्रष्टसँगले के उल्लेख गरेका छौँ भने यी सबै प्रक्रियामा संलग्न सबै पदाधिकारीहरूलाई भनेर भनेका छौँ। त्यसले गर्दाखेरि यहाँ नाम लेख्दा र नलेख्दाखेरि कसैले पनि उन्मुक्ति पाउने कुरा हुँदैन र कसैलाई पनि उन्मुक्ति दिइँदैन। तर यो अहिले जुन क्यानका केही र आयोजना प्रमुखहरूलाई हामीले गरेका छौँ, प्रारम्भमै फाइल उहाँबाट उठ्ने हो र यहाँ कतिपय ठाउँमा कन्ट्र्याक्ट एग्रिमेन्टमा पनि उहाँहरू नै हुनुहुन्छ र कन्ट्र्याक्ट एग्रिमेन्टमा कर निर्माण कम्पनीकै हुनेछ भन्ने कुरामा उहाँहरू संलग्न हुनुहुन्छ। त्यसको पहिलो जानकार उहाँहरू नै हो, त्यो आयोजना प्रमुखै हो। उहाँहरूले नै कर छुटको सिफारिसको फाइल पनि सुरुबाट उठाउँदै ल्याउनु भएको छ। त्यसकारण अब र अहिले पनि पदाधिकारी हुनुहुन्छ, त्यस कारण प्रमाणहरू मेटिन सक्छ भन्ने साथीहरूको तर्क आएपछि त्यो हामीले मेन्सन गरेका छौँ। तर यसको अर्थ नाम उल्लेख हुँदा कोही चाहिँ यो भ्रष्टाचारको अनियमितताको मुख्य मान्छे हो, नाम उल्लेख नभएको कारणले फल्ना फल्नाले उन्मुक्ति पाएछ भन्ने कुरा होइन। यसको मूल निष्कर्ष के हो भन्दाखेरि पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण क्रममा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ भन्ने हाम्रो निष्कर्ष हो र यसको सम्बन्धित निकायले व्यापक अध्ययन गरेर दोषीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। 2 अरब 20 करोड कति 40 लाख, 22 करोड 40 लाख रुपियाँको जुन कर छुटको लागि के जवाफ दिएको छ भने त्यति पैसा मैले निर्माण कम्पनीलाई पेमेन्ट गर्न बाँकी छ, अब त्यही पैसा काटेर बेरुजु फर्सट गर्न पाऊँ अथवा भुक्तानी गर्न पाऊँ, दाखिला गर्न पाऊँ भनेर भन्नुको मतलब त्यही क्यानले कर त्यहीँ संलग्न छ भन्ने कुरामा हस्ताक्षर गरेको छ, त्यही क्यानले कर छुटको लागि फेरि सिफारिस गरेको छ र त्यही क्यानले फेरि आफैले के स्वीकार गर्यो भन्दाखेरि कुनै लजिक दिएन कि उसले यो कर छुट पाउनुपर्ने हो भन्ने कुरा तर्क गरेन, उसले फिर्ता गर्ने भन्नुको मतलब के हो भन्दाखेरि उसले त स्वीकार गर्यो। त्यसले गर्दा त्यो उसको लागि तपाईँहरूले जुन पोइन्ट हुन्छ भनेर कुरा गरिराख्नु भएको छ त्यो पोइन्ट होइन, त्यो चाहिँ कारवाही हुन योग्य काम हो, उसले स्वीकार गरेको हो। किन मैले पैसा रोकिराखेको छु, पैसा छँदैछ, भुक्तानी दिन बाँकी छ भनेपछि, नत्र भए उसले फिर्ता दिनुपर्ने होइन यो कारणले भन्ने तर्क पेस गर्नुपर्ने ठाउँमा उसको पैसा यहाँ छ है, भुक्तानी दिन बाँकी छ भन्नुको मतलब त स्वीकार गर्नु हो। त्यस कारणले यो उसको पक्षमा बल प्राप्त हुने कुरा होइन। जहाँसम्म चाहिँ खिलराज रेग्मी मन्त्री परिषदको निर्णयको कुरा छ, तपाईँले उठाएको कुरा सिधाको हिसाबले त्यही हो है। उहाँ मन्त्री परिषदको अध्यक्ष भएको बेला तत्कालीन प्राधिकरणले 70 कतिमा हो, जो उहाँ मन्त्री परिषदमा आइसकेपछि अध्यक्ष भइसकेपछि के निर्णय गर्यो भने त्यस बेला यो ठेक्का प्रक्रिया अल्मलिराखेको थियो, 14बाट 22 बनाउने कुरालाई वैधता दिनको लागि अनेक छलफलहरू भइराखेको थियो र त्यस बेलाको पर्यटन मन्त्रीको अध्यक्षतामा बसेको प्राधिकरणको बैठकले तिमसिनाजीको संयोजकत्वमा एउटा परामर्शदाता समिति बनायो। परामर्शदाता समितिले कुनै कानुनी आधार नटेकिकन दुई चारवटा तर्क दिएर यो वार्ताद्वारा सम्झौता गर्नु उपयुक्त हुन्छ भन्ने तर्क दियो। त्यो मन्त्री परिषदमा गयो। मन्त्री परिषदले तपाईँले भने जस्तै यो तिमीहरूकै काम हो भनेर निर्णय गरेर पठाइदियो र त्यही चिज टेकेर पर्यटन मन्त्रालय अथवा सम्बन्धित निकायले, तलका मन्त्रालयहरूले त्यो 22 अरबमा सम्झौता गर्यो। त्यस कारणले मन्त्री परिषदले यस्तो गर्न मिल्दैन भनेर भन्नु पर्थ्यो, अथवा मेरो चाहिँ अहिले यो जो म मन्त्री परिषद छु यो मेरो काम होइन, मेरो अधिकार क्षेत्रको होइन, यो नीतिगत निर्णय गर्ने मेरो अधिकार छैन भन्नुपर्ने ठाउँमा यो तिमीहरूले नै गर्दा हुन्छ भनेर पठाइदिएपछि त्यो निर्णय को जिम्मेवारीमा मन्त्री परिषद पनि आकर्षित हुन्छ भन्ने हामी सबैको निष्कर्ष हो। त्यसको बारेमा पछि फेरि विस्तृत चाहिँ हामी छलफल गरौँला।
अब सम्पूर्ण प्रक्रियामा सबै बैठकमा म थिइनँ। एउटा बैठकको बारेमा निकै लामो भ्रम चलाएको मैले देखेको छु। तपाईँहरूले मौका दिनुभयो, म स्पष्ट पनि पार्न चाहन्छु। धन्यवाद दशरथजीलाई। कान्तिपुर हो नि त हामी। अनि त्यहाँ के छ भन्दाखेरि सही गरेन, सही गर कसैले भनेकै थिएन, सही गर कसैले भनेकै थिएन। सही गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ आफ्नो कन्भिन्सनको आधारमा हुन्छ, अरू कसैले भनेर हुँदैन। सही गरियो, तर त्यसमा मैले प्रतिवेदनमा केही कुरा अध्ययनको हिसाबले यो अन्तिम निष्कर्ष हो भन्ने मलाई लागेन। त्यस कारणले मैले यो चिज त्यसभित्र केही पनि छैन, सबै छ। तपाईँहरूले नै अघि प्रश्न उठाएका प्रश्न मैले गम्भीरतापूर्वक सुनेको छु। ती सबैको जवाफ दिने अधिकारी म होइन। र मेरो भनाइ के छ भने जहाँसम्म अलिकति गडबड छ कि छैन भन्ने कुरा हो, त्यो चाहिँ देखिन्छ। तर त्यो गडबडको स्केल र तपाईँहरूले भने जस्तो अमाउन्ट के थियो भन्ने र टेक्निकल अडिट गर्ने कुरा त्यो समितिले गर्न सक्ने विषयभित्र थिएन। हामीसित त्यस्तो तिनै पदाधिकारी बोलाएर त उनीहरूले त यो ठिक छ भने होला, ठिक छ भने भए के आधारमा ठिक छ, त्यसमा अरू पनि कुरा छ। हस्तान्तरण कसरी हो? यदि टेक्निकल्ली अनफिट हो भने त चरा पनि उड्न मिल्दैन, हेलिकप्टर पनि राख्न मिल्दैन भनेपछि कसरी हुन्छ? अब क्याटेगोरीको कुरा छ, डी क्याटेगोरीको भन्ने, त्यसको मापदण्ड के कसो हुनुपर्ने हो। चल्दै चल्दैन भन्ने हो भने कतिपयको चल्या देखिन्छ। यस्ता केही कुराहरूमा चाहिँ अलिकति स्टन्टभन्दा टाढा रहेर घटनाहरूको अध्ययन गर्ने भनेको चाहिँ के निष्कर्ष निकाल्ने भनेर सुरु गर्ने होइन, के भएको थियो भनेर तथ्य र सत्य पत्ता लगाउनुपर्छ भन्ने मेरो मत हो। बाँकीहरू मैले बोलिराख्नु पर्दैन र त्यो हाम्रो सीमाभित्र पत्ता लगाउन सक्ने पत्ता लगाउने हो, नसक्ने कुराको निम्ति सम्बन्धित अन्य निकायहरू जोसित यस सम्बन्धी अध्ययन गर्ने अनुभव छ, क्षमता छ, मान्छेहरू पनि हायर गर्न सक्छन्, त्यो स्रोत र साधन पनि छ र उनीहरूसित कानुनी नलेज पनि छ। अब यो चाहिँ एक प्रकारले पोलिटिकल समिति मात्रै हो। यहाँ सबै कुरामा कतिपय कुराहरू किन आए आएनन् तपाईँहरूका कुरा उठेको छ। तपाईँहरूले उठाएका कुराको मैले सबै जवाफ दिने अधिकारी म होइन, रिपिटेडली भनेको छु। त्यस्तै त्यस्तै लागेपछि मैले यसमा थप गहिरो अध्ययन, अनुसन्धान र फ्याक्ट फाइन्डिङको जरुरी छ। तपाईँहरू पत्रकार हो र पत्रकारले पनि जहिले पनि फ्याक्ट फाइन्डिङमै जोड दिन्छ। त्यो फ्याक्ट फाइन्डिङ भनेको चाहिँ मैले अघि पनि उल्लेख गरेँ, दुईवटा मेथोडोलोजी, के निष्कर्ष निकाल्ने, एमाले चुनाव जित्छ निष्कर्ष त्यो निकाल भनेर अध्ययन गरियो भने जसले भोट हाल्छु भन्छ त्यही त्यहीको लिएर आएर सर्च गर्दै रिसर्च गरिदिएर राखिदियो। वास्तवमा कुन पार्टीको कस्तो पोजिसन रहेछ भनेर गर्ने हो भने ऱ्यान्डममा गर्ने होला होइन, त्यो पनि पकड एरिया होला। अध्ययनका विधि त हुन्छन् नि त, त्यो मेथोडोलोजी त हुन्छ। त्यस हिसाबले म चाहिँ अङ्क कति थियो म भन्न सक्दिनँ, किनभनेदेखि कुन बिल भरपाई हामीले एक एक छानेर नापेको छ र त्यो त छैन। अनुमान यति हो कि त्यो बढ्ने कुरा चाहिँ कसरी बढ्यो भन्ने कुरा चाहिँ र तिनवटा कुरा मात्रै नयाँ थपिया देखिन्छ। 14बाट 22 हुँदा तिनवटा कुरा मात्रै नयाँ देखिन्छ। एउटा चाहिँ त्यो के अरे आस्फालबाट कङ्क्रिटाइज गर्ने, अर्को चाहिँ के पो थियो तारा मान्यज्यू,
एरो ब्रिज।
एरो ब्रिजको कुरा, अर्को पनि छ एउटा। त्यो तिनवटा चाहिँ नयाँ चिज थपिया छ। त्यति थपिँदाखेरि चाहिँ केही पैसा त बढ्थ्यो नै होला, त्यो फेरि फ्याक्टले पनि सपोर्ट गर्छ। अब माटो जोख्या नि होइन, नाप्या नि होइन, कुन डाँडा काटेको थियो कुन डाँडा काटेको थिएन, त्यो खालको कुरा हाम्रो विषयभित्र पर्दैन। त्यो चाहिँ जोसित त्यो गर्नुपर्ने हुन्छ। र अर्को कुरा आइकाओले के भनेको थियो, किनभने अनुमति त्यो चलाउनु त आइकाओको पनि मापदण्ड त पुरा गर्नुपर्छ होला। त्यसपछि खुद हस्तान्तरणको प्रक्रिया गर्दा नै कर विवादको कुरो त टुङ्गो लाग्नु पर्थ्यो होला, कर विवाद राजस्वको छुटको सन्दर्भमा यी चिजहरू केही अलिकति अन्यलग्रस्त छौँ। तर यो विषय यति धेरै उठिसकेको छ जसलाई अब अन्यलमा राख्नु मुलुकलाई भ्रममा राख्नुहुन्छ। त्यसैले सम्पूर्ण कुरामा असहमति पनि छैन, मैले भने अघि मेन्सन गरेको छु। सबै कुरा अन्तिम हुन् भनेर टुङ्गोमा म नपुगेकै हुनाले अल्पज्ञान भएर भयङ्कर निष्कर्ष निकालेर पोलिटिकल यो हल्लाबाज गरेर हिँड्नु जरुरी लाग्दैन भनेर मैले थप मूल समितिले नै अझै यसको चाहिँ सम्बन्धित कुराहरू हामीले त्यहाँ उनीहरूलाई पनि बोलाएर कुरा गर्न सक्ने भयो नि त। त्यो उनीहरू एक थरी भए, त्यस सम्बन्धी ज्ञाताहरू अर्को थरीले ल्याएर क्रस चेक पनि त गर्न सकिन्छ। अनि अब इलेक्ट्रोनिक डिभाइसेसहरू जे जे मेसिनरीहरूको कुरा छ त्यो हामीले कसरी नापौँ भन्नु त, कसरी नापौँ? हामीसित त्यो त नलेज त छैन नि त। नलेज नभएको कुरामा केही पनि नजान्ने सबै कुरा जान्ने बनाएर जान्नुभन्दा सत्य चाहिँ पत्ता लगाउनै पर्यो। त्यो सत्य पत्ता लगाउनका निम्ति जुन जुन मेजरमेन्टहरू र जुन जुन निकायहरू एक्टिभ हुनुपर्छ तिनीहरू एक्टिभ चाहिँ हुनु पर्यो भन्ने आशयले मैले आफ्नो कुरा लेखेको हुँ र यसभन्दा बढ्ता मैले केही तपाईँहरूलाई भन्नुपर्छ भन्ने लाग्दैन। धन्यवाद।